भन्छु, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भाइस प्रेसिडेन्ट सेन्ट्रल कमिटी हो। म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएर कालिम्पोङभित्र राजनीति गर्नु रहर लागेको भन्ने कुरा चाहिँ हामीलाई दार्जिलिङले अनि अनित थापाले कहिले पनि हस्तक्षेप गरेन। कालिम्पोङको निर्णय गर्नु, भलै हामीले निर्णय गर्नु दह्रो पाराले सकेनौँ होला, तर कहिले पनि कालिम्पोङलाई हस्तक्षेप गरेन। अनि हामीलाई स्वाधीनता दिएपछि हामीले कालिम्पोङमा काम गर्नुहरू सकिराखेका छौँ। तर आज कालिम्पोङको एउटा एक दुईजना भेस्टिङ इन्ट्रेस्ट, जो समाजको निम्ति जहिले पनि कलङ्कित काम गर्नेहरू छ, जो सरकारी प्रपर्टीहरू हडप गरेर किरैको माध्यमद्वारा आफ्नो परिवार चलाउने, आफ्नो जीविका चलाउने कोसिसहरू गरिरहेको छ, ती भाइहरू जोहरू विशेष स्पेसली नरेन भाइहरू, उनीहरूले दार्जिलिङबाट हायर गरेर जुन प्रकारले एउटा पोलिटिकल फिगरहरूलाई ल्याएर कालिम्पोङमा अशान्ति फैलाउने प्रयास गरिरहेको छ, यसको चाहिँ हामी घोर विरोध गर्छौँ। हामी कालिम्पोङ आफै सक्षम छौँ। अनि यहाँबाट विशेष अझै एडवर्डज्यूलाई पनि म भन्छु, के शहीद चाहिँ दार्जिलिङमा कोही मरेन त 86मा? त्यसपछि 2007 पछि कोही, मलाई लाग्छ त्यो ठाउँमा सबैभन्दा फर्स्ट शहीद भएको 2007 पछि मलाई लाग्छ आन्दोलनमा विमल दाजुको लिडरसिपमा आन्दोलन हुँदा सबैभन्दा फर्स्ट शहीद दार्जिलिङमा भएकी हुन्, एक लेडी भएको छ। अनि त्यो ठाउँमा चाहिँ प्रमिला शर्मा, त्यो ठाउँमा चाहिँ के यो प्रकारको शहीद दिवस मनाउँदैन या त्यो ठाउँमा उहाँलाई कसैले सम्मानजनक शहीद दिवसमा बोलाउँदैन त? र काम नपाएर कालिम्पोङमा आएर कालिम्पोङको जुन प्रकारको एउटा शान्तिको श्रृङ्खलालाई भङ्ग गर्ने उद्देश्य, जो एक प्रकारको एबनर्मल एक्टिभिटी भन्छु म, एउटा सामान्य एक्टिभिटी म मान्दिनँ यसलाई, एबनर्मल एक्टिभिटी जस्तो लाग्छ। उहाँ जुन प्रकारले बोल्नुहुन्छ, जुन प्रकारले काम गर्नुहुन्छ, एउटा एबनर्मल एक्टिभिटी गर्ने मान्छेलाई यहाँ कालिम्पोङमा ल्याएर जुन प्रकारको शान्ति श्रृङ्खलालाई भत्काउने कालिम्पोङमा प्रयास गरिरहेको छ, यो थिचोमिचो, स्पेसली म फेरि भन्छु, यो थिचोमिचो हामी कतै मान्दैनौँ।